अडान कायम।
मुकुलले जुन कुरा गर्न खोजेको, अडान गर्न खोजेको, लिन खोजेको छ नि, साँच्चै जनताको ऊ हो भनेदेखि नि खुल्ला गर्दाखेरि के हुन्छ त बैठकको कुरो भन्ने कुरा हो, त्यो पनि स्वाभाविक हो होइन। संसदहरू लाइभ हुन्छ नि त
केन्द्रीय समिति र संसदमा फरक छ नि त।
होइन। केन्द्रीय समिति
त्यहाँभित्र लडाइँ गरेर हाना हाना परे पनि बाहिर आएर खुसी व्यक्त गर्ने समिति हो नि त केन्द्रीय समिति।
त्यो संसारमा कहीँ हुँदैन, हेर्नु संसारमा जहाँ पनि भएको छ। तर हाम्रो जस्तो देशमा तपाईँ के मान्नुहोस् भने दलहरू काम लाग्दैन,
भनेपछि तपाईँ पनि मुकुलको एजेन्डामा यसलाई मान्नु पनि भएको छ। मुकुलले तपाईँहरू जस्तै स्वतन्त्र बाहिर रहेका व्यक्तिहरू आवश्यकता छ भनेर खुलेर भन्नुभयो। बालेनको नाम लिए पनि त्यहाँ स्वतन्त्र तौरबाट तपाईँ हुनुहुन्छ होइन, हर्काजी हुनुहुन्छ र सँगै हाम्रो गोपी हमालजी हुनुहुन्छ होइन। उहाँहरू व्यक्तिहरूको चाहिँ जस्तो स्वतन्त्र अभियन्ताहरूको या उहाँहरूको साथ चाहिन्छ भन्ने खालको मुकुलजीको भनाइ थियो। बालेन मिल्न जाला त रविसँग भने या रवि मिल्न जाला त बालेनसँग?
त्यो त मलाई थाहा छैन उहाँहरूको कुरो
सम्भव होला? बालेनले त कसैलाई बालै दिँदैनन् नि।
होइन। बालेनजीको कुरो म जान्दिनँ होइन। अब बालेनजी नेता होइन नि त, फेरि बालेन नेता होइन नि त, बालेन त स्वतन्त्र ऊ भयो र यिनीहरूले राम्रो काम गर्न नसकेकोले गर्दा बालेनलाई जिताएको हो नि त
अनि बालेन नेता होइन भन्नुहुन्छ, अनि बालेनसँग मिल्न जानुपर्छ भन्छन् मुकुल, अनि फेरि तपाईँ मुकुलले भने ठिक हो किन भन्नुहुन्छ त?
होइन। बालेनले मुकुलसँग मिल्न जानुपर्छ भन्न खोजेको होइन होइन। बालेनले चार पाँचजनाको नाम दिएको छ अरे, मैले पनि सुनेको।
मुकुलले त त्यो भनेको छन् नि त फेरि।
तर एउटा कुरो के छ भन्दाखेरि अब भोलि पर्सि बालेनजी के हुने हो मलाई थाहा छैन होइन। तर तपाईँलाई एउटा कुरो के बुझ्नुहोस् भने यो तरिकाको राजनीतिक चल्दैन अब नेपालमा, यो अन्तिम अन्तिम हो। तपाईँ यो कुरामा क्लियर हुनुहोस्, यो अन्तिम अन्तिम राजनीतिक हो। कति दिनसम्म यस्तो ढाकछोप गर्नु, देश त टाट पल्ट्यो त। त्यो
अहिले ऋणबाट चलिरहेछ देश र अहिलेको सरकारको बजेट नै ऋण छ हेर्नुहोस्।
तपाईँको यस्तो छ, 5 खरब 18 खरबको बजेट ल्याएको छ, 5 खरब रुपियाँ राजस्व उठ्दैन,
अनि
अनि के गरेर चलाउँछ?
बिजोग छ, पीडादायी छँदैछ। अब यो पीडाले थलिएको देशमा भनौँ, पीडाले अप्ठ्यारोले थलिएको देशमा केही न केही विकल्प रहला। रासोपालाई यो विकल्पभित्र मैले अघि नै रासोपाकै प्रश्न सोधे हुनाले यो भोलिको केन्द्रीय समितिको बैठक बिहान 8 बजे बोलाएको छ र 8 बजेको बैठक हामीले फेसबुकमा हेर्न पाउलौँ रासोपाको? मुकुलको त्यो एकोरो त्यहाँ त म कुनै हालतमा लाइभ हुनुपर्छ भनिरहेछन्,
त्यो त अब मुकुल उनीहरूको कुरा हो, फेरि पर्सनल कुरा हो, त्यो त मैले भन्न भएन नि त होइन।
तैपनि मुकुलको त्यो अडान कायम
मुकुलले जुन कुरा गर्न खोजेको, अडान गर्न खोजेको, लिन खोजेको छ नि, त्यो सही होला नि त। उसले भनेको कुरा त पुग्यो नि त, पुगेपछि उसलाई सही लाग्न सक्छ नि त। जस्तो केपी ओलीलाई नि तस्कर जोगाउन सही लागे जस्तो हो नि त प्रचण्डलाई, उसलाई के अरे शेरबहादुर र केपी ओलीलाई तस्करहरू जोगाउनलाई चाहिँ सही लागे जस्तो उहाँलाई पनि त्यो लाग्न सक्छ। त्यसमा नलाग्न सक्न भन्दैन नि, आफ्नो आफ्नो क्षमताको कुरो हो, आफ्नो आफ्नो बुद्धि विवेकको कुरो हो।
हो। यो चाहिँ सबै आफ्नो आफ्नो बुद्धि विवेकको कुरा भन्नुभयो। एउटा अन्तिममा ज्ञानेन्द्र साईले स्टाटस लेख्नु भएको थियो, यो लगभग 15-20 मिनट मात्र भयो म तपाईँ र म कुराकानी गर्दा गर्दै। 3 महिना 15 दिन, यो चाहिँ उहाँले काउन्टै गर्नुभयो होला, 3 महिना 15 दिन सरकार चलाएको रवि लामिछाने जब ढल्न लाग्यो, यो ढल्न लागेको मुखैमा यसो एक दुईवटा फाइल खोल्न खोजेर अहिले स्ट्यान्ड बात सुरु गरे, फाइल खोले जस्तो गरे, अनि सरकार ढाल्न चाहिँ मलाई यो फाइल खोलेर गर्न सरकार ढालेको भन्ने खालका व्यवहारहरू व्यक्त गर्न थाले। यदि गर्ने हो भने अब 1 महिना त छ त, यो 1 महिना गर्न त ल 30 दिन तेरो लागि हामी साथ दिन्छौँ भने 30 दिन गर्ला नि यिनीहरूले काम। के ज्ञानेन्द्र साईको यो प्रश्न सायद राइट हो?
त्यो चाहिँ ज्ञानेन्द्र साईले भनेको कुरो ठिक हो, फेरि राइट हो। किन भन्नु न, 30 दिन अझै पेलेर जानु भने पक्रिन सक्छ नि त होइन। म जस्तो प्रधानमन्त्री नि त ठेगान लगाइहाल्थेँ, प्रचण्डले आँट गरौँ त, सेना परिचालन गरौँ त,
30 दिनमा जे पनि हुनसक्छ यहाँ।
अनि कस्तो खालको कुरा हेर्नु, जे पनि हुन सक्छ।
प्रचण्डले 30 दिनमा छोड्दिनँ भनिरहँदाखेरि यहाँ प्रचण्डले केही न केही गर्दैछन् कि जस्तो छ
प्रचण्डले म छोड्दै छोड्दिनँ भने पनि के चाहिँ गर्नु हो? संसद निलम्बन गर्दै ऊ गर्दै एउटा थोक गर्दै भने भएन, आँट पो गर्नु पर्यो त। राजा हामीसँग मिलेर ल निस्क्यौँ भनेर भन्यो भनेदेखि यहाँ जनता थामिन सक्नु निस्किन्छ, आँट गर्नु पर्यो।
भनेको तपाईँ पनि यदि प्रचण्डले आँट गरे भने तपाईँ पनि प्रचण्डलाई साथ दिन जानुहुन्छ,
म साथ दिन तयार छु,
जनयुद्धमा जस्तै साथ दिनुहुन्छ,
साथ दिन्छु, तर प्रचण्डले आँट गर्नु पर्यो। तर प्रचण्डले यो मौका गुमायो भने प्रचण्डको लागि अब मौका आउँदैन। यो अन्तिम मौका हो, यो अन्तिम मौका हो प्रचण्डको।
तपाईँको साथ पनि रहन्न।
प्रचण्डलाई म अहिले पनि भन्छु, तपाईँको छोरो पनि गुमायो, छोरी पनि गुमायो यही राजनीतिकमा। यहाँ सुन्नुहोस्, श्रीमती पनि गुमाउनु भयो
कहाँ हिजो त जन्मदिनको उपहार हेर्नुहोस् त, सरकारबाट चेट।
होइन
ओलीले हिजो छोराको जन्मदिन, स्वर्गीय प्रकाशको जन्मदिनको उपहार हेर्नुहोस् त कस्तो पाए।
दिन होइन। तपाईँले यहाँ सुन्नु न, सबैले सबै कुरा गुमाउनु भयो राजनीतिकमा होइन।
तर तपाईँलाई म भन्छु यो मौका नगुमाउनुहोस्। ल तपाईँलाई म भन्छु, मलाई अन्तरिम सरकार घोषणा गरेर मलाई लैजाउनु त त्यहाँ, मलाई लैजाउनु त, ल आइज दुर्गा भनेर भन्नु त।
त्यो त मिल्दैन नि त। तपाईँले चुनावी हिसाबबाट गएको व्यक्ति पनि होइन, तपाईँ सांसद होइन, कसरी तपाईँलाई त्यहाँ सरकारमा लिएर जान मिल्यो त? सिस्टमले नि दिएन नि।
होइन, त्यो मैले भन्न खोजेको नि, अन्तरिम सरकार बनाऊ न, राष्ट्रिय सरकार बनाऊ, राष्ट्रिय सरकार बनाऊ, यो व्यवस्था ठिक छ कि छैन भनेर नि यो व्यवस्थाको उसमा जनमत सङ्ग्रह गरौँ न। मेरो भनाइ त्यो, जनमत सङ्ग्रह गराउने सरकारको नेतृत्व मलाई दिउन् न, मलाई दिउन्, म लिन्छु।
ओके, जाँदा जाँदै यो समग्रमा यो पछिल्लो राजनीतिक घटनाक्रमले कस्तो मोड लिएला र जनताले अपेक्षा गरेको यो देश, जनताले अपेक्षा गरेका नेताहरूको पुनर्जन्म होला कि नहोला?
जनता त अभागी रहेछ, यस्तो अभागी जनता, हामी साह्रै अभागी रहेछौँ। हाम्रा बुवा आमा अभागी, हाम्रा छोराछोरी अभागी, हाम्रा नाति नातिना पनि अभागी। र म यी भ्रष्ट गर्नेलाई पनि भन्छु, 31,000 घर किनेहरू छ अस्ट्रेलिया र अमेरिकामा गरेर अहिलेसम्म, 31,000। उपल्लो वर्गको कर्मचारीका सबै बाहिर छोराछोरी, नेताका छोराछोरी सबै बाहिर, पुराना भूतपूर्व आर्मीका छोराछोरी सबै बाहिर, भूतपूर्व पुलिसका छोराछोरी सबै बाहिर, है, सबैले घर किनेहरू छन् बाहिर, है, कुरो भन्नु न।
छन्।
तर यिनीहरूले के एउटा कुरो के छ भने नि, सुख सयल अमन चैनमा बसे भन्थे कि आफ्नो देश छोडेर अर्काका देशमा शरणार्थीको जीवन घर किनेर बसे भने के गर्नु? शरणार्थीको जीवन बिताउनु परेको छ। कति अभागी हुन् यिनीहरू, हो कि? जति नै ठुला कुरा गरे पनि कति अभागी हुन्।
हो।
त्यसले गर्दाखेरि यो व्यवस्था परिवर्तन नगरिकन हुँदैन। तपाईँहरू सबैजनाको साथ र सहयोगको, त्यसमा पनि खास गरेर म सम्माननीय प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री प्रचण्ड, रवि लामिछानेजी गृहमन्त्री लगायत सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई म आह्वान गर्छु, हाम्रो अभियानलाई साथ दिनुहोस् र व्यवस्था परिवर्तन गरौँ। त्यो भन्दै मैले बिदा लिएँ।
हस्,
ल नमस्ते। को भोट लिएर आउने अनि मारवाडीसँग पार्टनरसिप गर्ने, आज अनि सर्वहारा वर्ग र भुइँ मान्छेका छोराछोरी ती युवा जतिलाई चाहिँ आज झोला बोकाएर विदेश पठाउने र गरिबका झुप्राहरू भएका ती झुप्रा पनि लिलाम गरेर सडकमा पुर्याउने, यही विषय नै मैले उठाएको, अरू के उठाएको छु मैले?
हो।
मलाई मेरो जग्गा, मलाई खान देऊ लाउन देऊ भनेर त उठाएको छुइनँ नि। जो गरिब छ, जसले पैसा तिर्न सक्दैन, त्यसको सरकारले तिर्देऊ पो भनेको छु त।
सरकारले ऋण कहाँ तिर्छ र सरकारले त सहजीकरण गरिदिन्छ भनिरहेछन् नि।
होइन
त्यसका लागि त गृहमन्त्री रविजीले पनि गर्नुभयो, त्योभन्दा अगाडि नारायण काजीजीले पनि गर्नुभयो। तपाईँको मुद्दामा भनौँ, तपाईँले उठाएको मुद्दामा त नारायण काजीजीले त दुईचोटिसम्म फिर्ता पठाइदिनु भयो मिटर ब्याजी पीडितहरूलाई। कम्तीमा घर फर्काउने एउटा प्रक्रिया त उहाँहरूले गर्नुभयो नि भन्ने कुरा
होइन, छैन छैन। उहाँले चक्लेट खुवाएर मान्छेलाई बेकुफ बनाउनु भयो रविजीले। यस्तो खालको कामै नगर्नुहोस् रविजी, तपाईँलाई म भन्दैछु। गृहमन्त्री दुईचोटि हुनुभयो, तर तपाईँले के उपलब्धि हँसाउनु भयो?
हो।
तपाईँ त हाँसोको पात्र भएर जानु हुँदैछ। तर अन्तिममा गएर मैले त आजभन्दा 15 दिन अगाडि स्ट्याटस लेखेको थिएँ नि, रविजी अब फेस सेभ गर्नलाई ठुला माछा पक्रिने भनेर, ठुला भनौँ न फाइल खोल्ने भनेर बिदाई लिन खोज्नु हुँदैछ, उहाँ भाग्नु हुँदैछ भनेर। रविजीलाई म एउटा कुरा के सुझाव दिन्छु भने, तपाईँहरू अहिले त पनि म भन्छु, प्रचण्डज्यूलाई पनि के भन्छु भने, तपाईँको कारणले गर्दा यो देशमा गणतन्त्र आयो है,
अब खतरा हुँदैछ गणतन्त्र, हेर्नुहोस्।
यो गणतन्त्र सिद्धिँदैछ, तपाईँ सिद्धिनु हुँदैछ। तपाईँ सिद्धिनुभन्दा अगाडि नेपाल र नेपालीलाई जोगाइदिनुहोस्, नेपाल र नेपालीलाई जोगाइदिनुहोस्। मेरो कुरा त्यो हो, अरू कुरा केही होइन।
तपाईँले यो भन्दै गर्दा जस्तो अब संविधान संशोधनको कुरा आयो अहिलेको नयाँ सरकारबाट, संविधान संशोधन मात्रै भएन कि अब यहाँका केही गतिविधिहरूसँग पनि कुरा जोडियो। जस्तो अब चाहिँ जुन रूपमा प्रदेशको यो संरचनाको विषयमा पनि केही नयाँ फरक तरिकाले केपी ओली जाँदैछन् भन्ने कुरा छ र राष्ट्रिय सरकारको कुरा आयो। राष्ट्रिय सरकारको प्रावधानले अगाडि बढेका हुन् ओली देउबा या सत्ता लोप्ताका लागि हो?
होइन, यो चाहिँ के हो भन्दाखेरि यो संविधान संशोधन पनि हुँदैन है, हुँदैन र यो गर्न पनि सक्दैनन् यिनीहरूले।
संविधान संशोधन हुँदैन।
यिनीहरूले जम्मा अहिले के गरेको भन्दाखेरि जुन भुटानी शरणार्थी काण्डमा जुन पक्राउ पऱ्यो नि मान्छे अहिले लास्ट टाइममा आएर, त्यतिखेर फाइल खोलेको नारायणकाजी दाइले फाइल खोलेको हो नि त त्यतिखेर।
हजुर, हो,
अहिले आएर जुन पक्राउ पऱ्यो नि के बेचन र हाम्रो के बादल दाइको छोरा प्रतीक पढिसकेपछि
बादलको छोरा प्रतीक प्रतीकलाई त थुनामै हाल्ने भइसक्यो।
प्रतीकले राजेशलाई पोल्यो, केपी ओलीको स्वकीय सचिवलाई।
हो
यता आएर त्यो बेचनले आरजु देउपालाई पोल्यो।
हो हो।
अब दुइटैलाई जोगाउनको लागि यो राजनीतिक फेरबदल भएको हो यो।
ए भनेको यहाँ जस्तो अहिले बेचनलाई पनि फर्काउनका लागि प्रतीकलाई पनि फर्काउन लागि हो कि या यता आर्जु र राजेशलाई फर्काउन?
र आरजु र राजेशलाई बचाउनको लागि हो। आरजु बच्नु भनेको शेरबहादुर देउपा हो, राजेश बच्नु भनेको केपी ओली हो।
त्यो समाचारमा आएको जस्तो हो, आर्जुको घरमै पुगेर सिआइबी चाहिँ पुगिसकेको थियो, रविले पक्राउ गर्न सिआइबीलाई पठाइसकेको थियो भनिएको छ नि, यो सत्य होला?
त्यो गलत कुरा हो। रविले त्यो आँटै गर्दैन,
आँट गरेनन्।
आँट गर्दैन। 4 महिनासम्म के हेरेर बस्नु?
तर रविले आज बिहान पनि एउटा कुरा के भन्नुभएको छ जाँदा जाँदै त्यहाँ संसदीय समितिको सम्भवतः रविजीकै आफ्नो दलको बैठकबाट बाहिर निस्किँदै गर्दा उहाँले के भन्नुभएको छ भने, मैले फाइल खोल्न खोजेको थिएँ, एउटा बेचनको फाइल खोलेँ र यो प्रकरणको बेचनको खोल्ने बित्तिकै उहाँहरूको निन्द्रा हराम भयो र यो सबै एउटा फाइलको कारण भयो भन्नुभयो।
होइन होइन, त्यो होइन, उहाँले फाइल खोलेको होइन। यो के भन्दाखेरि आइजिबीले साइन गरेर पठाइदिए। यो रवि लामिछानेजीको इनिसिएसनमा भएको छैन, कसै अरूको इनिसिएसनमा भएर त्यो पठाइदिए। यो सरकार गज्याङ गुजुङ गर्नुपर्ने थियो, प्लानिङले भएको हो।
यो प्लानिङले भएको हो भनेको रविहरूलाई निकाल्नका लागि यसो समाते जस्तो गराउन खोज्यो होला र, तर त्यो कहाँ हुन्छ र? त्यो भन्दै गर्दाखेरि यता त ओलीका शक्तिशाली नेता बादलको छोरा समातेको छन्,
अनि त्यही त भयो त। तपाईँलाई एउटा कुरो थाहा छ, आइजिबी अहिले कहाँ जानुभएको छ त? आइजिबी बाहिर जाने बेलामा साइन गरेर जानुभएको, बुझ्नुभयो? बुझ्नुभयो? मेरो रिपोर्टमा त्यो हो। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने, तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने, म अब के भन्न चाहन्छु भने नि, यो सरकार फेरबदल हुनु 34 वर्षदेखि फेरबदल भइरहेछ। मैले अघि प्रत्येक गर्छन् यो ठुलो कुरो भने जो गए पनि यिनै आउने हुन्, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल, यही पेरिफेरीमा आउने हुन्, अरू केही आउने होइनन्।
यो ठुलो कुरा भएन। शेरबहादुर
सुन्नुहोस्, यसपछि पनि 84 पछि पनि यही हो।
यसपछि पनि 84 पछि पनि
रवि लामिछानेहरू त सिद्धिए नै, अब यो सिद्ध झन् अब त उनीहरूको त झन् उपाय, किनभने उनले के नाकको डाँडी भाँच्छु भने के भने दुनियाँ हो हल्ला गरे, केही त गर्न सकेनन् बिचरा, उहाँलाई भाग्नु पर्यो लास्टमा।
झन् बाहिर जाँदा झन् सिद्धि
त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने, हामी नागरिकहरू सबैजना एक ठाउँमा छौँ, महाअभियान छ। म प्रचण्ड लगायत सम्पूर्णलाई के भन्छु भन्दाखेरि, प्रचण्डले अहिले पनि त सरकार त छोडेको छैन, संसदको सानो दल पनि प्रधानमन्त्री त भएका छन् त, उहाँको एउटा चाहिँ संसदमा विश्वासको मत लिनेछ नि त, त्यस पछाडि हट्ने होला।
भइरहेछ।
राष्ट्रपतिले संसदको सबैभन्दा ठुलो दल नपाएपछि संसदको सबैभन्दा ठुलो दलको आह्वान गर्लान्, त्यो प्रावधान अनुसार जालान्, होइन? र त्योभन्दा राम्रो अहिले पनि केही छैन। यो गणतन्त्रको विकल्प सोच्नलाई म सम्माननीय अहिलेका प्रधानमन्त्री प्रचण्डज्यूलाई म भन्छु। नभए त प्रचण्डजी पनि ध्वस्त हुनुभयो, रवि लामिछानेजी पनि सिद्धिनुभयो।
भनेको यी दुइटैलाई थुन्न सक्छन् देउबा ओली मिलेर।
होइन, उहाँहरूको त सिद्धिसक्यो त। अब केपी ओली ए प्रचण्डको के छ? आफ्नो कालीबहादुर खामलाई जोगाउन सक्नु भएन, के छ प्रचण्डसँग? अब प्रचण्डसँग पार्टी नै छैन। जसले जनयुद्धको परिकल्पना गरे, 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर देशमा सङ्घीयताको कुरा गरे, पहिचानको कुरा गरे, आज चुनावमा भोट उठाउने मान्छे छैनन् प्रचण्डसँग। के भएको छ हालत तपाईँले बुझ्नु भएको छ? त्यसले गर्दाखेरि अहिले तपाईँ शक्तिमा भएको बेलामा जुन गल्ती तपाईँले गर्नु भयो त्यो गल्तीलाई स्वीकारेर मेरो गल्ती भयो भनेर हामीलाई साथ दिएर
सडकमा आउनु पर्यो प्रचण्ड।
2047 को संविधान बिउताउनलाई लाग्नुहोस्।
2047 को संविधान त ओली र देउबाले बेउताउन थाले रे, यहीँ भनियो। हिजो प्रचण्डले भन्नुभयो त ब्रिफिङ गर्दाखेरि के भन्नुभयो भने 2047 को संविधानको धारामा टेकेर यो अहिलेको गणतन्त्र मात्र नाम राखेर संविधान चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्दैछन् ओली र देउबा मिलेर भनेर ब्रिफिङ गरे आफ्नो पार्टी।
यस्तो छैन, त्यस्तो छैन, यिनीहरूले केही पनि गर्न सक्दैन, केही पनि हुँदैन।
तर तपाईँले यो भन्दै गर्दाखेरि एक दुईवटा कुरा त अब क्लियरली भयौँ न। अब जस्तो अहिले नागरिकताको काण्डबाट जोगिएका रवि पासपोर्ट काण्ड त अझै बाँकी छ। त्यो पासपोर्ट काण्ड यो 2-3 हप्तापछि जसरी सरकारमा ओली र देउबा एकैचोटि जान्छन्, यो त बहुमतको सरकार हुन्छ, बहुमतको मात्रै 2/3 जस्तै देखिन्छ यो सरकार। र यो सरकार आउने बित्तिकै त यहाँ त हालिमुहाली चल्छ नि, यो त यो सकभर यस्तो नहोस् भन्छन् धेरैले, किनभने एउटा अलिकति शक्तिशाली प्रतिपक्षी हुनुपर्ने, शक्तिशाली प्रतिपक्षी देखिन तपाईँले देखिसक्नुभयो, प्रतिपक्षमा कोही छैनन्।
संसद यहाँ सुन्नु न, संसदवादी दलप्रति त नि आम जनसमुदायको नि विश्वासै उठिसक्यो त।
हो,
कसले विश्वास गरेको छ यिनीहरूलाई? तपाईँलाई एउटा कुरो भन्नु न, आजको सोसियल मिडिया हो नि त, सोसियल मिडियाको जुग हो नि त, हो। आजको सोसियल मिडियाले नि केपी ओली प्रधानमन्त्री हुँदैछन् भन्दाखेरि नि स्ट्याटसहरू के आएको छ हेर्नु भएको छ? कोही खुसी छ?
गाली छ सबै।
हो, कोही खुसी छ? छैन। त्यसले गर्दा उहाँहरूले के बुझ्नु पर्यो भने नि, हामी फिजिबल छैनौँ यो देशको लागि, हामी फिजिबल नभएको कारणले गर्दाखेरि अब हामीले छोड्नपर्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने। तर उहाँहरूले छोड्दा पनि के छ भन्दा जेल जानुपर्छ, उहाँहरूले पक्राउ खानुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू मरिन्जेलसम्म सत्ता छोड्न चाहनुहुन्न। र तपाईँलाई म भन्छु त, यो परिवर्तन जुन आज परिवर्तन थियो नि, देश विकास गर्नको लागि थियो, युवाहरूलाई यहीँ रोजगारी गर्नको लागि थियो, यो लघुवित्त र सहकारी पीडितहरूलाई बचाउनको लागि थियो, ब्याङ्क पीडितहरूलाई बचाउनको लागि थियो भने म मान्थेँ। तर यहाँ त राजेश बज्राचार्य र आरजु देउपा आफू मात्नलाई गरेको हो नि त,
ए भनेको यो दुईटा बचाउनका लागि यत्रो खेल भयो है।
मात्रै भ्रष्टाचार र तस्करीलाई बचाउनलाई मात्रै खेल भएको हो।
भनेको रविले यी दुईजनालाई नछोइदिएको भए अझै 1-2 वर्ष बच्थ्यो यो सरकार।
यो जुन बेचन नपक्रेको भए यो बस्थ्यो, 2-4 महिना जियोस् जान्थ्यो।
किन आगोमा हात हालेको छन् त?
होइन, आगोमा होइन, रवि लामिछानेले गरेको होइन नि यो, फेरि तपाईँ मान्नुहोस्।
तपाईँले भन्नुभयो अरूबाट अघिल्लो महिना तपाईँले अघिल्लो अन्तर्वार्तामा फेरि रविले गरे भन्नुभएको थियो, मैले हेरेको थिएँ।
होइन होइन, मैले भनेको छैन। रवि लामिछानेले त कामै गर्न सकेनन् बिचरा। रवि लामिछानेलाई के दोष लाउने? रवि लामिछानेलाई नलेजै रहन्छ गर्ने। किनभने तपाईँले एउटा कुरो मान्नु न, उहाँ त अर्काले बनाइदिएको समाचार पढेर चाहिँ नि भट्याउने मान्छे न हो। हो, यहाँ आएर यो गन्जगोलमा फस्नुभयो। र तपाईँलाई म भनिदिउँ, आज केपी ओलीको पासोमा देश पर्यो क्या, सबै नागरिक बन्धक भए, सबै नागरिक
हिजो रवि पासोमा, रवि पनि केपीकै पासोमा गए र आज देउबा पनि केपीकै पासोमा हो।
पासोमा गए, प्रचण्ड पासोमा गएर सिद्धिएन। र केपी ओली र शेरबहादुर देउपाको एउटै प्लान के हो भने अब आउने नयाँ शक्ति भयो नि, जस्तो दुर्गा प्रसाई, बालेनहरू, रविहरू, सबलाई सिद्ध्याउने रणनीति हो, सिद्ध्याउने रणनीति हो, उठ्नै नदिने रणनीति हो, लाई सिद्ध्याउने रणनीति हो।
यी सबलाई साइज बनाउनु सिद्ध्याउने नै हो। ए बालेन, रवि, दुर्गा यी तिनटै साइजमा जान्छन्।
तर एउटा कुरो उहाँले के बुझ्नुपर्छ भने हामीसँग चाहिँ जनता छन् है भन्ने कुरो बुझ्नु पऱ्यो। किनभने हामी एउटा कुरो, दुर्गा प्रसाई उहाँहरूसँग झगडा गर्न जाँदैन थियो नि, विद्रोही हुँदैन थियो नि, मलाई एफिलिएसन दिएको थियो नि, खुरुखुरु म विद्यार्थी पढाउँथेँ बस्थेँ, एउटा मेडिकल कलेजको सञ्चालक हुन्थेँ बस्थेँ, मलाई ठुलो कुरो थिएन।
अहिले त दियो त, अब तपाईँले काम गर्नु,
होइन, दिएर म भएन नि, मैले जुन यात्रा सुरु गरिसकेँ म त्यो यात्राबाट फर्किन सक्दिनँ नि। उहाँहरूले भने जस्तो होइन नि, मैले त जहाज हाँकेर निस्केको छु नि, म अब मेरो यात्रीहरूलाई चाहिँ अलपत्र पार्दिनँ नि।
अब तपाईँ त यता दौडिनुहुन्छ, उता तपाईँको कलेज चल्छ कि चल्दैन के छ यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु न।
मेरो कलेज चल्छ चल्छ, मैले प्रिन्सिपल नियुक्ति गरेको थिएँ, छोरो छन्, बुहारी छन्, सबै छन्, मलाई टेन्सन छैन।
चल्छ त्यहाँ, त्यता टेन्सन अब तपाईँलाई बाल मतलब भएन। अब तपाईँ जति समय रहनुहुन्छ यो देशको लागि लड्छु भनेर हिँड्नुभयो।
मलाई नाति दिदीहरू, म क्यान्सर सर्भाइभर मान्छे हुँ यार, म त लुगा पहेँलो लुगा नलगाएको जोगी हुँ, म सबै त्यागेर हिँडेको।
हो
तपाईँले के बुझ्नुहोस् भने नि कमलजी, दुर्गा माताको मन्दिरमा पसेर 83 वर्षको आमासँग कसम खाएर यो व्यवस्था परिवर्तन भएन भने नगरिकन गराइकन छोड्दिनँ, भएन लड्दा लड्दै मरेँ भने पनि मेरो लास चाहिँ यो दुर्गा माताको मन्दिरमा ल्याएर एक दिन राख्दिनँ है छोरा, मेरो धित मर्ने गरी अनि मात्रै यो लास लिएर जानु र सद्गति गर्नु भनेर निस्केको मान्छे हो।
हजुर
म प्रधानमन्त्री बनौला भनेर हिँडेको मान्छे होइन। त्यसले गर्दाखेरि म के चाहन्छु भने अब तपाईँहरूले जुन बाटोमा गएर राज संस्था फ्याँक्नुभयो, आज राज संस्था फ्याँकेर नि गणतन्त्र ल्याइसकेपछि नि अहिले आएर त प्रचण्ड आफै टुरो हुनुभयो नि, भयो कि भएन?
हो।
त्यसले गर्दा अहिले पनि प्रचण्डलाई मौका छ होइन, अझै पनि मौका छ, व्यवस्था परिवर्तन गर्नतिर लागौँ।
तपाईँ र म यहाँ कुराकानी गर्दा गर्दै के भयो भने जस्तो अहिले चाहिँ ओली र देउबा मिल्दै गर्दाखेरि राप्रपा पनि यो सकारात्मक देखियो यो काममा। जस्तो ओली र देउबा मिलेको केसमा चाहिँ राप्रपा सकारात्मक देखियो, केही अब विकल्पहरू चेन्ज गरौँला भनेर राप्रपा अहिले देउबा निवासमै पुगेको जानकारी पनि प्राप्त गरेँ।
मैले अघि पढेको समाचार
हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेन भनेको त केपी ओलीको नि, तपाईँलाई म भनौँ केपी ओलीको चाहिँ नि माइलो छोरो हुन् भनौँ न, त्यसरी मैले भन्न खोजेको होइन, तर उहाँहरूको भातृ सङ्गठन हो। हेलो, उहाँले राज संस्था ल्याउनुहुन्छ, हिन्दू राज्य ल्याउनुहुन्छ भन्ने कुरो त कल्पनै नगर्नु न। राजेन्द्र लिङ्गदेन राप्रपाबाट हुँदैन, हुँदैन,
अब के हुन्छ जस्तो यो समीकरणले देशको निकास त नहोला, तपाईँको विश्लेषणले त पटक पटक भनिसक्नुभयो कि यो देशका लागि होइन आफू जोगिनका लागि भन्नुभयो।
हुँदैन।
यी टिक्छन् कि टिक्दैनन् होला यो? अब जस्तो 2-3 वर्ष ठिक लाग्ने कि नठिक लाग्ने, फेरि को आउलान् अब फेरि प्रधानमन्त्री?
2 दिन होइन, 4-5 महिनामा फेरि खेल हुन्छ। 4-5 महिनापछि फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्, प्रचण्डले लु तपाईँलाई भनिदिन्छन्, अनि केपी ओलीलाई बाहिर निकालिदिन्छन्। यस्तै चलिरहेको छ यहाँ है,
ए भनेको यो 5 वर्ष चाहिँ अस्थिरतामै यो देश चल्ने भयो,
स्थितिमा जान्छ। अनि त्यतिखेरसम्ममा यहाँका युवा सबै बाहिर गइसक्छन्, राजनीतिक वितृष्णा, व्यापार छैन। एसईको रिजल्ट हेर्नु भएन तपाईँले,
बर्बादै भयो नि।
बर्बाद छ होइन। होइन, एउटा बाटो बनाउन सुरु गर्यो भने 15 वर्षमा बाटो बन्दैन।
15 वर्ष हेर्नुहोस् त।
अनि यस्तो देशमा को बस्ने भन्ने एउटा वातावरण सिर्जना गरेको छ। बुढाबुढी छन्, युवा बच्चा पनि छ, जन्मिन छोडिसके। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि आज मैले जुन पत्रकार सम्मेलन गरेको चाहिँ खास कारण के हो भने अब प्रचण्ड सुध्रिनुहोस् तपाईँ, रवि लामिछानेजी सुध्रिनुहोस् तपाईँ।
तर प्रचण्डले त जति मन्त्रीहरू छन् तपाईँहरू सबै धमाधम काम गर्नुहोस्, म 30 दिनमा केही गरेर देखाउँछु भन्नुभएछ। भर्खरै रातोपाटीले लेखेको न्युजमा चाहिँ के भनेको छन्, 30 दिन चाहिँ नन स्टप यो देशका लागि हामीले पहिले पनि गर्न खोज्यौँ, गर्न दिएनन्, अब हामी मात्रै छौँ नि यो 30 दिन केही गरौँ भनेर रविजीलाई आग्रह गर्नुभएछ सँगै बोलाएर गोप्य बैठकमा।
होइन रविजीलाई होइन कि त्यो त हो मैले बुझेँ, तर अब कर्मचारीले टेप दिँदैन।
प्रचण्डले गर्न त खोज्छन् नि त फेरि।
प्रचण्डले होइन केही न केही त गर्छन् होइन। अब अस्ति नै लातले दिएर कहाँ पुर्याइदिन्छु पनि भन्थे होइन, भित्तामा पुर्याउँछु भन्थे। आज गएर प्रचण्डलाई जुन तरिकाले यिनीहरूले धोका दिए, प्रचण्ड धेरै फेरि विश्वास गर्ने मान्छे नि त, विश्वासघात भयो प्रचण्डलाई।
ओहो,
र संसारमा सबैभन्दा ठुलो घात भनेको राजनीतिकमा हुन्छ भन्ने कुरो त्यो कुरो बुझ्नुपर्छ नि फेरि। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने म प्रचण्डज्यूलाई के भन्छु भन्दाखेरि अध्यक्षज्यूलाई, सम्माननीय प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई, मेरो अध्यक्ष पनि हो पहिलाको, तर म उहाँलाई के भन्छु भने मैले उहाँको भावना बुझेको छु नि त।
तपाईँको त पहिलाको अध्यक्ष पनि हो नि,
तपाईँले जुन बाटोबाट राज संस्था फ्याँक्नुभयो त्यही बाटोमा अहिले पनि पहल गरेर फर्काउनुहोस्, फर्काउनलाई पहल गर्नुहोस्।
राज संस्था फर्काउनु पऱ्यो प्रचण्डले,
व्यवस्था परिवर्तनको लागि उहाँले एउटा घोषणा गर्दा भयो नि त। अहिले जनमत सङ्ग्रहको घोषणा गर्नुहोस् त, त्यहीँबाट प्रधानमन्त्री भई भई ल
अनि जनताले प्रचण्डलाई मान्छन् भन्ने भयो।
मान्छन्।
तर अब राज संस्थाको वकालत पनि कति गर्नु र तपाईँ जस्तो बौद्धिक व्यक्तिले त्यो पनि राज संस्था राज संस्था भनेर नहिँडेर बरु देशलाई अझै अझै निराकरण गर्नका लागि केही नयाँ योजनाहरू बोक्ने कि भन्ने पनि छ नि धेरै।
होइन, मेरो भनाइ के हो भनेदेखि एउटा पृथ्वीनारायण शाहको एउटा लिगेसी हो होइन, किनभने त्यो एउटा धर्म राखौँ भन्ने मात्रै हो, शाहको लिगेसी गरेको देश भनेर मैले गरेको हो।
किनभने पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो होइन।
र मेरो भनाइ के छ भने अब उहाँ राजा पनि निचुपो लागेर अब आज सरकार केपी ओली आयो भनेर बा दरबारभित्रै अर्को दुलो बनाएर लुकेर बस्नु भएको छ कि होइन भनेदेखि त नि साँच्चै अहिले राजा नि ल अब यो भएन, म अब पशुपतिमा गएर कसम खाएर जनताको नाममा कसम खाएर अब म निस्केँ दरबार जान्छु भनेर हिँड्नुभयो भने नि सबै मान्छेले उहाँलाई साथ दिन्छन्।
खास तपाईँहरू राजाको लागि उफ्रिने, राजा तपाईँहरूको लागि पस्ता पस्ता नगर्ने भइदियो होइन।
अब त्यस्तो छ। अब खै के हो त्यो त उहाँको कुरा, उहाँको वरिपरिको
मैले अघि एउटा प्रश्न सोधेँ, त्यसको तपाईँले राम्रो अलिकति गहकिल तरिकाले उत्तर दिनु भएन। यो प्रश्नको गम्भीर उत्तर पनि आवश्यकता छ। जस्तो मैले सोधेको अहिले मेन त यो पासपोर्ट काण्डमा रविजीलाई अप्ठ्यारो छ, जसरी प्रचण्डले जोगाएका थिए भन्ने म्यासेज बाहिर थियो। अब केपी शर्मा ओली र देउबा मिलेर रविलाई 1-2 सातामै यो पासपोर्ट काण्डले खोज्छन्,
त्यो त रविलाई सक्छन्, किनभने केपी ओलीको प्लानै के हो भने अरू पार्टीलाई आउन नदिने हो नि त, रविलाई थुन्छन्
रविलाई थुन्छन्, यो 1-2 सातामै थुन्छन्, यो मतलब सरकार ढलेको 1-2 सातामा।
होइन, एक दुई सातामै होइन। अब सरकार ढलेको अब केही समय लाग्ला, अदालतले प्रक्रिया सुरु गर्छ। जस्तो सहकारी काण्ड भयो, सहकारी काण्डमा पैसा आएको त देखिन्छ नि त, र पासपोर्टकै कुरामा पनि दुईवटा पासपोर्ट देखियो हो, त्यसमा पनि तपाईँको उहाँको पासपोर्ट छ नि, उहाँको पासपोर्ट उहाँ अमेरिकाबाट चाहिँ नि रिलिज गरेका छैन होइन, नागरिकताको पनि त्यही हो।
ओहो,
त्यसले गर्दा तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने उहाँलाई धेरै ठुलो अप्ठ्यारो स्थिति छ,
हजुर, भनेपछि एकदम अहिले जुए भइरहेछ र सबभन्दा ठुलो सङ्कट प्रचण्डलाई बरु यताउता थमथमाउलान्, त रविलाई गाह्रो देखे होइन।
रविलाई त धेरै गाह्रो छ
प्रचण्डलाई चाहिँ जोगाउँछन्,
होइन। प्रचण्डलाई पनि सिध्याउँछन्, प्रचण्डलाई पनि हेगमा पुर्याउनु बेर लाउँदैन, पुर्याउँछन् होइन।
हेकमै पुऱ्याउँछन्, किनकि शान्ति प्रक्रिया टुङ्गिएन। हेर्नुहोस् त,
उनीहरूले शान्ति प्रक्रिया त टुङ्गिँदै टुङ्गिँदैन नि,
टुङ्ग्याइदिएनन्। आज हिजो टुङ्ग्याउने भनेको बेलुका त्यो भयो।
टुङ्गिएन,
हेर्नुहोस् न, समिति बनाएर बेलुका समिति झुक्क्याइदिएर ओलीले यता बनाउँदै गर्नु भोलि पर्सि भनेर
टुङ्ग्याउनु। तपाईँलाई म भन्नु, प्रचण्डलाई कुनै पनि हालतमा केपी ओलीले थुन्नेमा छन् र रवि लामिछानेलाई पनि थुन्नेमा छन्।
प्रचण्ड र रविलाई
म त सङ्गत गरेको मान्छे नि त केपी ओलीको यार, मलाई के गरेर थुन्नु?
तपाईँलाई पनि थुन्दैछन् रे।
मेरो पासपोर्ट छैन, केही छैन, केही छैन।
तैपनि धेरै बोल्यो, मेरो विरुद्धमा सबभन्दा बढी बोल्ने भनेर अफवाह फैलाउने भनेर चाहिँ थुनिन्छन्।
के त्यो त। अनि मैले के टावर बनाएको कुरो गलत हो? दमकमा बनाएको छ, पानीमा बनाएको छ, खोलातिरमा। रेल ल्याएको कुरो मैले गलत बोलेको हो? कुन कुन कुरो मैले गलत बोलेको छ? गलत बोलेको छ भने भनौँ न, उनीहरूले ल्याएको भने होइन, घर घरमा उसको पाइप भनेर, ग्यासको पाइप भनेर मैले भनेको।
हो,
पानी नभएको देशमा पानी जहाजको अफिस उनले खोलेको हो नि, मैले खोलेको हो र?
पानी होइन, जलस्रोतको त दोस्रो धनी देशै हो नि नेपाल, तर समुद्र नभएको देश चाहिँ हो।
त्यो हो कि, तर समुद्र नभएको देशमा होइन। अनि मैले त्यही कुरा त बोलेको हो। अनि नीतिगत भ्रष्टाचार गरेको एमालेको पालामा भनेको के मैले गलत गरेको? अनि गिरिबन्धु केसमा नि दीपक मल्होत्रासँग पार्टनरसिप भनेको के मैले गलत बोलेको? दीपक मल्होत्राले नै भने त, मैले त प्रुफ सहित पो भनेको छ त। अनि के मलाई भन्नु भनेको? म त अहिले पनि भन्छु, भोलि प्रधानमन्त्री हुँदा पनि भन्छु।
फेरि प्रधानमन्त्री हुँदा तपाईँलाई अलिक बढी सङ्कटमा तान्लान् कि भन्ने कुरा,
के सङ्कटमा धेरै भयो मैले गरेँ, उता इन्डिया बस्नुपर्ने होला, अरू चाहिँ के चाहिँ हुन्छ हो? पारिपट्टि किनौँला न एउटा घर बसौँला, के को टाउको दुखाइ हो भाइ?
यो भनेको भागिदिनुहुन्छ, यो देश छोडिदिनुहुन्छ तपाईँ यदि त।
देश छोड्ने होइन, भूमिगत पनि बस्नुपर्ने भने बस्छ, उनीहरू पनि त भूमिगत बसेर आएका हुन् नि त, तर उनीहरूलाई पनि त गाह्रो होला नि त,
अब तपाईँको यो सबै होइन, एक हिसाबले तपाईँलाई अहिले पनि के छ भने म जसरी लडिरहेको छु म लडिरहेको छु, म कोहीसँग डराउँदैन भन्ने तपाईँको त्यो हिम्मत छ, यसलाई त जनताले पनि मानेको छ।
होइन? लडिरहेको छु होइन, धेरै गरेँ भने नि यहाँ सुन्नु न, प्रचण्डहरू पनि नोइडा बसेका हुन्, केपी ओलीहरू पनि भागेका हुन्, भूमिगतै बसेका हुन्। भूमिगत बसेरै काम गरौँला न, तर नागरिकको पक्षमा काम गर्ने हो।
तपाईँलाई जनताले साथ दिन्छ नि त यदि तपाईँ भूमिगत हुनुभयो।
किन साथ दिँदैनन्? त्यो मङ्सिर 7 गतेको हेर्नु हो, त्यहाँदेखि हरेक
मङ्सिर 7 पश्चात मैले भन्न खोजेको यो भूमिगतको यात्रामा, किनकि अलिकति समस्या पनि त छ नि।
होइन, केही समस्या छैन,
पहिला पो जनताहरू डिजिटलाइज थिएनन्, अहिले त घर घरमा मोबाइल छ, तपाईँ जहाँ लुक्नुभयो त्यो देखिन्छ। अब त कसरी भूमिगत?
त्यो त लुक्नु पर्दैन, त्यसरी बसौँला न, जेलै बसौँला, के तपाईँ त्यसमा टेन्सन नगर्नु न। केपी ओलीज्यूले बनाएका जेलमा बसौँला, त्यसमा कुनै
तर जे भयो नि यो जे समीकरण निर्माण भएको छ यसले सबभन्दा घाटा कसलाई गराउँछ? देशको जनतालाई कि या अहिलेका राजनीतिक दलहरूलाई?
यसले सबैभन्दा घाटा भनेको देश र यो देशका नागरिकलाई।
सेयर बजार बढ्न थाल्यो रे, केपी ओली आउने बित्तिकै ए बजारहरू झन् राम्रो हुन थाल्यो भन्ने म्यासेजहरू आउन थाल्यो।
कुन अनि तस्करहरू पार्टनर छन्, अनि त्यहाँबाट बढिहाल्छ नि। लगानी कसको छ त सेयर बजारमा? ब्याङ्कहरू कसका हुन्, फाइनेन्सहरू कसका हुन्, लघुवित्तहरू कसका हुन्? सबै एमालेका त हुन् नि, एमाले र मारवाडी।
दुर्गा प्रसाईले ऋण नतिर्ने अनि कराउने भन्नेहरूको जमात पनि घटेन नि त दुर्गाजी।
किन मैले ऋण तिर्नु पर्दैन भने होइन नि, मैले जसले गरिबले ऋण तिर्न सक्दैन त्यसको सरकार हो गार्जेन। 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, जो गरिब छ तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 6% ब्याजमा हामीलाई 25 वर्षसम्म तिर्ने मौका दिउँ, हामीले जानेर ल्याउँ नजानेर ल्याउँ, ऋण त ल्याउँ, हामी तिर्छौँ। मैले तिरिरहेको छु, मलाई के भन्नु,
तपाईँको अहिले मजाले ऋण मुक्त भएर
मलाई त्यो प्रब्लम छैन, मलाई प्रब्लम छैन।
यता चाहिँ स्टुडेन्टहरू कतिको बढेका छन्, जस्तो विदेशी नै कम त त्यस्तै छ, त्यसमा चाहिँ के भइरहेछ कलेजलाई?
होइन हेर्नुहोस्, कलेज त 1100वटा कलेज बन्द भए, अब यहाँ जो सरकार आउँदा पनि कलेज खोल्ने कुरा भएन। +2 माथि पढाइ हुन छोडियो, एसइसीको रिजल्ट देखाइको। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने अब धेरै तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँहरू भनेको यी नेताहरूले यिनीहरू बाँच्ने हुन् होइन। तपाईँले के भन्नुहोस् भने यिनीहरू आफू जोगिनको लागि, पुलिस जेलमा जान्छु भनेर जोगिनको लागि यो देशलाई बन्धक बनाएको छ
तर यिनीहरूको कारण यिनीहरूका छोराछोरी त जेल जाने भयो नि त।
होइन। यिनीहरूको कारणले गर्दाखेरि भोलि यिनीहरूको छोराछोरी कसरी जेल गए, यिनीहरूको छोराछोरी सबै बाहिर गएर घर किनेर बसे। तपाईँलाई मैले भन्नु, जनार्दन शर्मा गए जाँदाखेरि कहाँ जान्छ थाहा छ? केनिया जान्छन्, उनको सुनमा लगानी छ त्यहाँ। वर्षमान जाँदाखेरि चाइना जाने हुन्,